दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो सानो भिडियो सामग्रीमा। तपाईहरुलाई हामी गाउँघरमा हुने मौलिक तिहारको परम्परा र संस्कृतिहरूको केही झलकहरू प्रस्तुत गर्ने प्रयास गर्दैछु।
तिहारको अवसरमा प्रचलित तोरणमाला बाट्ने क्रममा हामी यतिखेर खर काट्न यहाँ खर्यानमा आएका छौँ र हाम्रो प्रदीपजीले खर काट्दै हुनुहुन्छ। हामी मौलिक तिहारमा बाटिने तोरणमाला, यो खरमा विभिन्न थरीका जडीबुटीहरू, बेलपत्रहरू, यसै गरी फुलहरू र रोटीहरू राखेर हामी बाटोमा चौबाटोमा यो तोरणमाला बाटेर बाँध्ने यो चलन छ र यतिखेर हामी यो खर काट्न हामी आएका छौँ। यो तिहारको एकदमै रमाइलो पक्ष हो। यो खरबाट तोरणमाला बाटेर गाउँको दोबाटो चोकहरूमा टाङ्ने गरिन्थ्यो पहिला पहिला। धेरै लामो लामो तोरणमालाहरू बाटेर सबै गाउँका मिलेर तोरणमाला सबै घर घरबाट उठाएर चोकमा विभिन्न पाटीपौवा मन्दिरहरूमा लामो तोरणमाला बाट्ने प्रचलन थियो। एकदमै रमाइलो लाग्थ्यो सानो सानोको। हामी सानो सानो छँदाखेरि हाम्रा अघिल्लो पिँढीका बुवाहरूले यो बनाउने गर्नुहुन्थ्यो र अहिले विभिन्न संस्कृतिहरू, पश्चिमी संस्कृतिहरू भित्रिनाले यो पुरानो संस्कृतिहरू लोप हुँदै गएको हो कि भन्ने आभास पनि भइरहेको छ र यो संरक्षणका निमित्त पनि हामीले यति बेला तोरणमाला यो बाटिरहेका छौँ। यो तोरणमालामा हामी विभिन्न जडीबुटीहरू जस्तै यो पाती अनि यो फुलहरू, पिपलको पातहरू, बेलपत्र, यसै गरी रोटीहरू राखेर हामी यो दोबाटोहरू र आफ्नो बाटोमा बाटो वार र पार गरेर यो टाङ्ने प्रचलन रहेको छ र यसलाई आज हामी यो तोरण बाँड्दैछौँ यो खरबाट।
र तिहार भन्ने बित्तिकै मिठा मिठा परिकारहरू बनाएर आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई खुवाउने प्रचलन पनि रहेको छ र जस अनुसार चाहिँ हाम्रो मगर समुदाय भएको कारणले गर्दाखेरि तिहारमा विशेष गरी बङ्गुरको मासु, सुँगुर, बङ्गुर र बोकाहरूको मासु बनाउने प्रचलन पनि रहेको छ विशेष गरी हाम्रो मगर समुदायमा। र यो गोवर्धन पूजा गाई अथवा भैँसीको गोबरबाट बनाइएको यो गोवर्धन हो र यसलाई हामी गोबरको यो थुप्रो बनाएर गोवर्धन पूजा गर्ने गर्दछौँ, लक्ष्मी पूजा गर्ने गर्दछौँ। र यसमा गोबरको बाहिरबाट विभिन्न थरीका फुलहरूले सजाएर यसलाई दियो बालेर लक्ष्मीको पूजा गरिन्छ। र यहाँ पूजा गरेपछि हामी गोठमा रहेका हाम्रा पालुवा जनावरहरू गाई गोरु अथवा भैँसीहरूलाई टीका लगाइदिने र यो चामलको पिठो र नुन मिसाएर बनाएको रोटी खुवाउने प्रचलन रहेको छ र गाईलाई नुन खुवाउने प्रचलन पनि रहेको छ।